कहाँ हो दाइ घर?
मेरो घर मजगाई।
मजगाई?
हजुर, नयाँ बस्ती।
ए, कि नाम के पर्यो नि हजुरको?
मेरो कमान सिंह गन्धर्व।
कमान सिंह हो? हजुर। तपाईँ पोहोर पनि आउनुभएको थियो के अरे नि?
म आइरहन्छु। आइरहन्छु। अनि यो दुर्गा जोगाउनु पर्यो।
यो के हो यो गराएको?
यो सल्लाहको फोटो हो।
के गर्ने त्यसले?
यसले बजाउँछ।
ए, यो लगाएपछि बज्छ?
हजुर। अर्को फोटो
फोटो लाउनु पर्ने छ नि।
त्यो फोटो फोटै लागेन।
लगाइदियो नि? हालिदिनु भएर नि चाहिँ के हो?
ए, हालिदिएर।
हो, यता हेरेर गाउनु होला।
छोपो छोपो घाँस हाल्देऊ झालो मेरो गाईलाई। पहिला गीत सुनाउँदैछु हाम्रो साउदीहरूलाई, दर्शक गीत सुनाउँदैछु नेपालगञ्ज बागेश्वरी माईलाई। आइज पाहुना भात खाइज बगेना गोद्दैछ, डाँडै मुदिन गए जस्तो जोबन जाँदो रहेछ। वारी सलेन पारी पिठन जोजाए जुझ्दैन, केरा आँटे भैरी मनले बुझाए बुझ्दैन। यो बहिनीको घर कता नै पर्यो, घर त मन त पर्यो, अर्कैको धन पर्यो धादिङ जुरी। भेट कहाँ हुन्छ र मौका नजुटी, भेट कहाँ हुन्छ र मौका नजुटी, भेट कहाँ हुन्छ र मौका नजुटी।
डाँडा काँडा नेली बासे खोला, सेती फुली प्याली फुली हाम्रो साउजीहरू बाँचिरहनु होला। गन्धर्व दाइले दिएको आशिष भरिपूर्ण होला। दक्षिणकाली माईले कठे रक्षा गर्नु होला। काठमाडौँको दक्षिणकाली माईले कठे पुर्याइदिनु होला। श्री स्वस्थानीले कठे रक्षा गर्नु होला। दाङघराईको अम्मेश्वरी माईले कठे पुर्याइदिनु होला। यो माया लेखित गरे गरेन लेख्छु भन्दा कलमै सरेन धादिङ गजुरी। भेट कहाँ हुन्छ र मौका नगुरी, भेट कहाँ हुन्छ र मौका नगुरी। हे यो बहिनीको घर कता नै परे, घर कता नै परे, मन त परे अर्कैको धन परे, डाली लुक्यो छरीले टेकेर, टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर, टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर। हे आमा रुँदै गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा, डाली लुक्यो छरीले टेकेर, टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर, टाढाको बाटो बजाउँदै आएको मायालाई देखेर।
सिद्धियो?
हजुर, सबै काम भ्याउनु पर्ला।
अँ ए।
राम सीताले रक्षा गर्नु परोस्, हाम्रो साउजीहरू बाँचिरहनु परोस्, रोग व्याधि नलागोस्, मनले भनेको पुग्नु परोस्।
एउटा कुरा के दाइ?
हजुर।
यो तपाईँहरू अब जातले गन्धर्व हुनुहुन्छ नि?
हजुर।
यो यसरी गाउँदै जानुपर्छ यो दुर्गा लाएपछि भनेर कसले भन्यो, यसको केही बारेमा भनिदिनुहोस् न यो मान्छेले हेरिरहने मान्छेलाई।
खै हाम्रो पुर्ख्यौलीदेखि हामी यस्तो दुर्गा लाउँछौँ। अनि हाम्रो बाबुबाजेदेखि हामी गरेको यो पेसा यही हामीले जति धनी भए नि हामीले यो बाजा छोड्दैनौँ।
पेसा यही हो नि। अनि तपाईँहरूको गोत्र के हो?
हाम्रो मेघनाथ।
मेघनाथ गोत्र नि। ए, अनि तपाईँको बुवाले नि बजाउनुहुन्थ्यो यो?
मेरो बुवाले बजाउनु भयो त मैले बजाएँ।
तपाईँको छोरा छन् छैनन्?
छोराले बजाउनु हुन्छ।
हो, के कतिमा पढ्छन्?
छोराले यस्तै घर बनाउँछ, मिस्त्री काम गर्छ।
ए, ठिक छ, बजाए पनि अलि आधुनिक तरिकाले बजाउने हुन्छ नि त छोराहरूको पनि, होइन? यो राम्रो पेसा, त्यो त सङ्गीत हो नि त, यो त वाद्यवादन होइन?
हाम्रो नेपालको बाजा यही हो।
यो त अब जसलाई सरस्वतीको बास बस्छ, त्यसले मात्रै यो बजाउनु जान्छ क्या दाइ, होइन?
हजुर, हजुर।
अब मैले बजाउँछु भनेर के गर्ने, जति गफ लाग्यो, होइन र? ल ठिक छ, आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
धन्यवाद भयो।
ल।
हाम्रो बाबु, हाम्रो राम्रो व्यापार होस्, मैले दिएको आशिष लागोस्।
ल, र 2081 सालको तपाईँलाई शुभकामना पनि छ है। अब म तपाईँलाई के दक्षिणा दिन्छु है त दाइ।
न, दक्षिणा पछि लाउँछु म त।
हो, कहिले?
पछि दसैँमा लगाउने मैले एकचोटि।
दसैँ पछि आएर लगाउनुहुन्छ?
दसैँको दिन चाहिँ आउँछु कि कहिले आउँछु त्यस बेला।
हामी भएन भने के हुन्छ त?
अनि हिजो नि बजाएर गएँ।
हो?
हजुर।
ए, एकैचोटि लगाउनुहुन्छ?
एकैचोटि।
ए, ल।
यसो भएपछि खसीको मासु खाने त्यस बेला।
ल।
त्यही हो।
ल, तपाईँ अब अष्टमीको दिन आउनु होला खसी मासु खान।
म आइन्छु, म।
ऊ त्यहाँ बोको देख्नु भएको छ नि, बोको, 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 त्यो अष्टमीको दिन आएर लगेर जाने है।
हवस्, राखिदिनु होला।
हुन्छ, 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 राखिदिन्छु दाइ, राखिदिन्छु। ल, ल, धन्यवाद दाइ है।
हवस् बाबु, नमस्ते।
ल, देख्नुभयो हाम्रो गन्धर्व दाइहरूको संस्कार चाहिँ नि, होइन, एकैचोटि आएर बजाउने अनि उठाउने रहेछ। ल दाइजी, धन्यवाद ल।
हवस्।
केही छ भने भन्नुहोस्, यसो सबैलाई केही सन्देश छ भने तपाईँको भन्न सक्नुहुन्छ।
अरू केही छैन कि र त्यो छोराको, त्यो भाइको छोराको अपरेसन गरे भए गरेर आऊँ।
कहाँ, यहीँ राप्ती विज्ञानमा?
न, काठमाडौँ।
ए, काठमाडौँ गएर आउनु। के को अपरेसन हो?
उसको मुटुको भेल।
ए, भेल फेरे हो? त्यो त सरकारले गरिदिइहाल्छ के र?
सरकारले 1 लाख दियो। अनि अरू पैसा आफ्नो लाग्यो।
ए, ल।
अरूले पनि सहयोग गर्न चाहनुभयो भने यो भिडियो हेरेर दाइलाई प्रत्यक्ष सहयोग गर्न अनुरोधका साथ अहिलेलाई बिदा हौँ है दाइ।
हजुर, हस्
ल, ह्याप्पी विजयादशमी। ल हस् हस्, ल नमस्ते।
हस् बाबु, नमस्ते। मेरो भाग पछि अब ल।
हस् हस्।